पार्टी विभाजन उन्मुख भएका बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु। 15औं महाधिवेशनमा पार्टीका सबै पक्षलाई समेटेर लैजान आफू प्रतिबद्ध रहेको सभापति थापाको भनाई। बासमती चामलको उत्पत्ति र भौगोलिक अधिकारलाई लिएर उत्पन्न विवाद अन्तर्राष्ट्रिय तहमा भौगोलिक सङ्केतलाई मान्यता दिने गरी कानुन बनाउने नेपालको तयारी। पाकिस्तान प्रशासित कश्मीरमा तेस्रो चरणको निर्वाचन हुँदै केही समूहको बहिष्कारले आन्तरिक समस्या समाधान हुनेमा आशंका। र नेपाल प्रिमियर लिग क्रिकेटको तेस्रो संस्करणको मिति सार्वजनिक, कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
आन्तरिक विवादका कारण पार्टी विभाजन उन्मुख भएका बेला नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई अस्वीकार गर्दै आएको असन्तुष्ट पक्षले यही साउन 29 गतेबाट राष्ट्रिय भेला गर्न लागेको अवस्थामा कंग्रेसको कार्यसमिति बैठक सुरु भएको हो। यसैबीच बैठकमा बोल्दै नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबै पक्षलाई समेटेर लैजान आफू प्रतिबद्ध रहेको बताएका छन्। तर पार्टी महाधिवेशनलाई लिएर तर्साएको, दबाएको र फकाएको कुरा नमान्ने थापाको भनाइ थियो। विधानको सीमाभित्र रहेर नै महाधिवेशन सम्पन्न गर्न तयार रहेको थापाले बताए। उनले महाधिवेशनको व्यवस्थापनका लागि समिति बनाउन र त्यसमा असन्तुष्ट नेताहरूलाई समेट्न तयार रहेको बताए। सभापति थापाले कंग्रेस महाधिवेशन आगामी 16 देखि 19 असोजसम्म तोकिएकै समयमा सम्पन्न हुने दावी गरेका छन्। पार्टी सदस्यता अद्यावधिक गर्न समय थपिए पनि महाधिवेशनको मिति भने तोकिएकै दिनमा हुने उनको भनाइ छ। सभापति थापाले सर्वोच्च अदालतको पछिल्लो आदेशको महाधिवेशनमा कुनै परिवर्तन आदेशले महाधिवेशनमा कुनै परिवर्तन नहुने बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बासमती चामलको उत्पत्ति, भौगोलिक सङ्केत जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दाबीलाई लिएर भारत, पाकिस्तान र नेपालबीच विवाद चर्किँदै गएको छ। नेपालले पहिलो पटक छुट्टै जीआई कानुन ल्याउने तयारी गर्दै बासमती चामल लगायत आफ्ना मौलिक उत्पादनको अन्तर्राष्ट्रिय संरक्षणका लागि पहल थालेको हो। विवाद समाधानका लागि कानुनी संरचना मात्र नभई कार्यान्वयन र गुणस्तर सुनिश्चितता आवश्यक रहेको विज्ञहरूको सुझाव छ। कान्तिपुर कर्मी उपेन्द्र राज पाण्डेले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
नेपालीहरूको भान्सामा सबैभन्दा लोकप्रिय मध्ये बासमती चामल पनि एक हो। अहिले यसको व्यापक प्रयोग बढ्दैछ, तर यही बासनादार बासमती अहिले विवादको केन्द्र बन्दै गएको छ। यसको उत्पत्ति, भौगोलिक संकेत अर्थात जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दावीलाई लिएर भारत, पाकिस्तान र पछिल्ला वर्षहरूमा नेपाल समेत जोडिएको बहस झन बल्झिँदै गएको छ। बासमतीको जीआई अधिकारलाई लिएर भारत, पाकिस्तान र नेपाल बीच अन्तर्राष्ट्रिय तहमा दावी प्रतिदावी भइरहेका बेला नेपालले पहिलो पटक छुट्टै जीआई कानून ल्याउने तयारी गरेको छ। सरकारले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक मार्फत जीआईलाई कानूनी मान्यता दिने तयारी अघि बढाएसँगै बासमती चामल, इलाम चिया, जुम्लाको सिमी, भक्तपुरको जुजुधौ जस्ता नेपाली उत्पादनको पहिचान तथा अन्तर्राष्ट्रिय संरक्षणका लागि नयाँ आधार तयार हुने अपेक्षा गरिएको छ। नेपालमा अहिलेसम्म भौगोलिक संकेत सम्बन्धी छुट्टै कानून बनेको छैन। संविधानको धारा 25 मा उल्लेख गरिएको सम्पत्तिको अधिकारले बौद्धिक सम्पत्तिलाई पनि सम्बोधन गरेको छ र प्रतिलिपि अधिकार ऐन 2059 ले बौद्धिक सम्पत्तिलाई व्याख्या गरेको छ। तर पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 लाई समय सान्दर्भिक बनाउन नै औद्योगिक सम्पत्ति सम्बन्धी ऐन ल्याउन लागि हो। यसअघि 23 जेठ 2082 मा दर्ता भई 21 असाढमै तत्कालीन उद्योग मन्त्री दामोदर भण्डारीले प्रतिनिधि सभामा विधेयक प्रस्तुत गरेका थिए। तर 27 भदौमा प्रतिनिधि सभा विघटनसँगै विधेयक निष्क्रिय भएको थियो। अहिले उद्योग मन्त्रालयले त्यही मस्यौदालाई पुनः अघि बढाएको हो। एक वर्षभित्र बनाउने प्राथमिकता प्राप्त कानून मध्ये यो पनि छ। सन् 1997मा टेक्सस स्थित कम्पनी राइसटेकले अमेरिकी पेटेन्ट तथा ट्रेडमार्क कार्यालयमा बासमतीको ट्रेडमार्क दर्ता गर्दै नाम राख्यो टेक्सामती। भारतले कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपिडा मार्फत प्रतिवाद गर्यो। नयाँ दिल्ली स्थित अमेरिकी राजदूतावास अगाडि 50,000 भन्दा बढी मानिसले विरोध प्रदर्शन गरे। पर्यावरणविद वन्दना शिवाले राइसटेकको दावीलाई हास्यास्पद भनेकी थिइन्। भारतको चुनौतीपछि राइसटेकले सुरुका 20 दावी मध्ये 15 फिर्ता लियो। परम्परागत बासमती नाममा राइसटेकको एकाधिकार जमेन। पछि समयमै मेन्टेन्स फी नतिरेकाले राइसटेकले पेटेन्ट अधिकार नै गुमायो। दुई दशकसम्म राजनीतिक रूपमा एक अर्का विरुद्ध उभिने भारत पाकिस्तान भने यसमा एकै ठाउँमा उभिएका थिए। भारतले 20 जुलाई 2018मा युरोपेली संघ ईयूमा बासमतीको जीआईका लागि आवेदन दियो, जुन 11 सेप्टेम्बर 2020मा ईयूको आधिकारिक जर्नलमा प्रकाशित भयो। भारतले मे 2010मा नै हिमाचल, पञ्जाब, हरियाणा, उत्तराखण्ड, दिल्लीको बाहिरी भाग, उत्तर प्रदेश र जम्मू काश्मीरका केही भागलाई बासमतीको जीआई ट्याग दिइसकेको थियो। पाकिस्तानले पनि आफ्नो दावी बलियो बनाउन सन् 2021मा जीआई कानून ल्यायो र 24 अगस्त 2023मा ईयूमा छुट्टै आवेदन दियो। नेपालले पनि 9 डिसेम्बर 2020मा ईयूमा विरोध पत्र दर्ता गरायो, तर त्यो सहजै भएको थिएन। बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापार कानूनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेलले सरकारी निकायलाई झकझकाएपछि मात्र नार्कका तर्फबाट नेपालले ईयूमा विरोध दर्ता भएको थियो। कान्तिपुरलाई प्राप्त कागजात अनुसार ईयूमा प्रतिवाद गर्दा नेपालले विभिन्न आधारहरू लिएको थियो, जसमा नेपालमा परम्परागत रूपमै बासमती उत्पादन, बिक्री र उपभोग हुँदै आएको, बासमतीको उत्पत्तिको एक थलो नेपालको तराई मधेसलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले मान्दै आएको, नेपालमा बासमती धानमा उच्च स्तरको फेनोटाइपिक र जेनोटाइपिक विविधता पाइएको र सुगन्धित चामल मध्ये बासमती काला नामक, हंसराज, झिनुवा लगायत 41 जिल्लाको 30,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फलाइने भएकाले यसको छुट्टै सामाजिक सांस्कृतिक महत्व रहेको लगायतका थिए। राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जीन ब्याङ्कका प्रमुख बालकृष्ण जोशी भन्छन्, ढिलै भए पनि नेपालले निवेदन दिएर आफ्नो पक्ष राख्यो, यो सुखद पक्ष हो। विश्वमञ्चमा नेपालले यस विषयमा पहिलो पटक औपचारिक रूपमा आफ्नो कुरा राख्यो। बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापारमा लगानी कानूनका अन्तर्राष्ट्रिय विज्ञ प्रत्युषनाथ उप्रेती पनि नेपालको दावी बलियो भएको बताउँछन्। अधिवक्ता खरेल भने भारतले जीआईका लागि नेपालको सीमासँगै जोडिएका पञ्जाब, हरियाणा, उत्तर प्रदेश, उत्तराखण्डलाई उत्पादन क्षेत्रमा समेटेकाले उसकै दावी नेपालका लागि पनि उपयोगी आधार भएको बताउँछन्। पाकिस्तान र नेपाल दुवैले ईयूमा प्रतिवाद गरेकै आधारमा अस्ट्रेलियाले भारतको बासमतीलाई जीआई सर्टिफिकेट दिन नमानेको पनि उनले बताए। भारतीय पक्षको जवाफ भने रक्षात्मक छ। भारतीय चामल निर्यातक संघका कार्यकारी निर्देशक विनोद कुमार कौलले कान्तिपुरसँग भने, नेपाल बासमती उत्पादन हुने क्षेत्र होइन, तर नेपालले किन उस्तै भूगोलमा बासमती फल्दैन भन्ने प्रश्न र ईयू वा अन्य कुनै देशले भारतलाई अझै जीआई सर्टिफिकेट नदिएको तथ्यमा भने उनले प्रतिक्रिया दिन चाहेनन्। पाकिस्तानी चामल निर्यातक संघका वरिष्ठ उपाध्यक्ष मोहम्मद जावेदले पनि विषय अन्तर्राष्ट्रिय अदालतमै विचाराधीन रहेकाले थप प्रतिक्रिया नदिने बताए। नेपालमै उत्पादन प्याकेजिङ भएको बासमतीमा पनि भारतको आपत्ति नेपालले ईयूमा प्रतिवाद गरेपछि एपिडाले नेपालका उद्योगले लिएका बासमती ट्रेडमार्क विरुद्ध उद्योग विभागमा नै उजुरीको ताती लगाएको छ। अधिवक्ता खरेलका अनुसार यस्ता उजुरी 20-25 वटा पुगिसकेका छन्। एपिडाले 12 वैशाख 2075मा बासमती ट्रेडमार्क नक्कल गरेको आरोप लगाउँदै शिवशक्ति एग्री प्राइभेट लिमिटेडको ऊर्जा राइस र जिरा प्रिमियम बासमती राइस ट्रेडमार्क विरुद्ध उद्योग विभागमा उजुरी दियो। विभागले ठोस प्रमाण नपुगेको भन्दै 15 वैशाख 2082मा शिवशक्तिकै पक्षमा फैसला सुनायो। तर सबै मुद्दा नेपाली पक्षले जितेको छैन। नेपाल फुड प्रोसेसिङ एन्ड प्याकेजिङले बिरयानी 1121 प्रिमियम रोयल राइस विरुद्धको एपिडाको उजुरीमा कुनै लिखित प्रतिक्रिया नदिएपछि एकपक्षीय सुनवाईका आधारमा 16 असार 2082मा एपिडाकै पक्षमा फैसला भयो। त्यस्तै नाग नागिना खाद्य उद्योगको महालक्ष्मी राइस मामिलामा पनि म्याद गुजारेकाले एपिडाले नै मुद्दा जित्यो। चितवन फुड इन्डस्ट्रिजको राज ट्रेडमार्क मुद्दामा भने दुवै पक्षले मिलापत्र गरे। उद्योग विभाग कानून शाखाका उपसचिव श्रीकृष्ण पौडेल भन्छन्, बासमती त हाम्रो पनि त हो, ट्रेडमार्क नजुदेसम्म हामीले कागजात हेरेर नेपाली कम्पनीलाई नै जिताएका छौं, तर कतिपय अवस्थामा उजुरी परेपछि नेपाली कम्पनी मुद्दामा उपस्थित नै नभएपछि एपिडाले जितेका केही मुद्दा पनि छन्। नेपालको खाद्यान्न व्यापारको तथ्याङ्कले पनि यो विवादको आर्थिक पाटो उजागर गर्छ। नेपालले गत आर्थिक वर्षमा मात्र 8 अर्ब 40 करोड रुपैयाँ बराबरको बासमती चामल आयात गरेको थियो। समग्र धान चामल आयातमा भारतकै हिस्सा सबैभन्दा ठूलो छ। यस विपरीत नेपालबाट धान चामल निर्यात नगण्य छ। गत वर्ष 28,000 रुपैयाँ बराबरको कनिका मात्र निर्यात भएको थियो। नेपालमा झण्डै 14 लाख हेक्टरमा धान खेती हुने गरेकामा करिब 1,50,000 हेक्टरमा मात्र बासमती लगायत सुगन्धित धान फल्छ। हाल करिब 60 राइस मिलले विभिन्न ब्रान्डमा यो बेच्दै आएका छन्। विज्ञहरू भने कानून मात्र पर्याप्त नहुने जिकिर गर्छन्। उनीहरूको बुझाइमा भारतको एपिडा जस्तै शक्तिशाली कार्यान्वयन निकायको आवश्यकता छ। कृषि वैज्ञानिकहरूका अनुसार नेपालमा 100 भन्दा बढी चर्चित कृषि उत्पादनले जीआई पाउने सम्भावना छ, तर यसबारे व्यवस्थित अध्ययन अझै भएको छैन। बासमती विवादले कानून नबनुन्जेल र संस्थागत क्षमता विकास नभइन्जेल नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना मौलिक उत्पादनहरूको पक्षमा बलियो दावी गर्न सक्दैन भन्ने यथार्थलाई प्रष्ट पारेको छ।
कान्तिपुर सविस्तार।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएपछि यसको इतिहास फेरि चर्चामा आएको छ। ढकालले यस्तो धारणा राखे पनि सिंहदरबार कुनै सामान्य सरकारी भवनको नाम होइन। राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निवासका रूपमा निर्माण गरिएको 122 वर्ष पुरानो दरबार हो। प्रस्तुत छ एक सामग्री।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आइतबार एक सार्वजनिक कार्यक्रममा सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्नुपर्ने बताएका हुन्। उनले भनेका छन्,
त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राख्दै भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ र त्यसको केही हावभाव भाग भङ्गीहरू त्यो भाषा जस्तै छ। जुन पदमा अहिले छु त्यो पदमा रहेर म सिंहदरबारका भित्ताहरू यसो हेर्दाखेरि ती रागहरू, ती गन्धहरू म अझै नै अनुभूति गर्छु। छ परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो। अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए।
राजनैतिक परिवर्तनपछि थुप्रै ठाउँहरूको नाम परिवर्तन भए पनि सिंहदरबारको नाम नफेरिएको ढकालको भनाइ थियो। उनको यही अभिव्यक्ति अहिले चर्चामा छ। इतिहास हेर्ने हो भने चन्द्र शमशेरले विक्रम सम्वत 1960मा सिंहदरबारको निर्माण सुरु गराएका थिए। करिब 350 रोपनी जग्गा किनेर निर्माण थालिएको यो दरबार करिब 11 महिनामै तयार भएको थियो। यसको नक्सा नेपाली इन्जिनियर कणेल कुमार नरसिंह र भारतीय इन्जिनियर जोगेन्द्र बाबुले तयार पारेका थिए। दरबार निर्माणमा नेपाली सैनिक र लामो सजाय पाएका कैदीहरूलाई समेत काममा लगाइएको थियो। चन्द्र शमशेरले व्यक्तिगत रूपमा करिब 25 लाख रुपियाँ खर्च गरेको पाइन्छ। सिंहदरबारमा करिब 1700वटा कोठा र विभिन्न चोकहरू थिए। यसको वास्तुकलामा नियो क्लासिकल शैलीको प्रभाव थियो। बाहिरी संरचनामा पश्चिमा शैली झल्किए पनि निर्माणमा आधुनिक सिमेन्ट प्रयोग गरिएको थिएन। वज्र, चाकु, मासको दाल लगायतका सामग्री प्रयोग गरेर गाह्रो बनाइएको उल्लेख छ। अर्कोतर्फ सिंहदरबारको नाम कसरी रह्यो भन्ने बारे पनि फरक फरक भनाइ छन्। इतिहासकार पुरुषोत्तम शमशेर जवराले लेखेको विवरण अनुसार दरबार बनेपछि एक दिन चन्द्र शमशेर आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई लिएर दरबारको कौसीमा पुगे। त्यहाँबाट बाघ दरबार देखाउँदै चन्द्र शमशेरले ऊ बाघ दरबार भनेर देखाए। त्यसपछि बालकुमारी देवीले त्यो बाघ दरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला भनेर प्रस्ताव गरेको र चन्द्र शमशेरलाई त्यो प्रस्ताव मन परेपछि नाम सिंहदरबार राखिएको भनाइ छ। अर्को भनाइअनुसार राणाकालीन प्रधानमन्त्रीहरूलाई सिंह जस्तै शक्तिशाली मानिन्थ्यो। चन्द्र शमशेरको रिसाह र जङ्गी स्वभावलाई पनि सिंहसँग तुलना गरिन्थ्यो। दरबार अगाडिको छानामा रहेको सिंहको प्रतीकलाई जोडेर मानिसहरूले यसलाई सिंहदरबार भन्न थालेको इतिहासकार राजेश गौतमको मत छ। यो मतअनुसार नाम चन्द्र शमशेर स्वयंले राखेका थिएनन्। चन्द्र शमशेरले भने सिंहदरबार मूलत आफ्नो ठूलो परिवार र छोराहरूका लागि बनाएका थिए। पछि छोराहरूले एउटै दरबारमा नबस्ने र छुट्टा छुट्टै दरबार बनाउने इच्छा देखाएपछि उनले सिंहदरबार राष्ट्रलाई बिक्री गरेर प्रधानमन्त्रीको निवास बनाउने निर्णय गरेको बताइन्छ। त्यसपछि यो राणा प्रधानमन्त्रीहरूको निवास र शासन सञ्चालनको प्रमुख केन्द्र बन्यो। 2007 सालको राजनीतिक परिवर्तनपछि सिंहदरबार त्यति बेलाको श्री 5 सरकारको स्वामित्वमा आयो। त्यसपछि सरकारी सचिवालय र शासन सञ्चालनको केन्द्रका रूपमा यसको भूमिका स्थापित भयो। अहिले सिंहदरबार नेपालको राज्य सत्ता र शासन सञ्चालनको प्रमुख प्रतीकका रूपमा चिनिन्छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा सिंहदरबारको मूल भवन जलाइयो, तर सिंहदरबार जलेको यो पहिलो पटक भने होइन।
25 असार 2030 को सोमबार राति 10 बजे विद्युत सर्ट भएर आगो दन्किएको थियो। आगोले सिंहदरबारका सबै घरको बुर्जा, कौसी र छाना जल्यो। सिंहदरबारका बहुमूल्य कागजपत्र खरानी भए। यस्तो ऐतिहासिक पृष्ठभूमि बनाएको सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्नुपर्ने सांसद ढकालको भनाइको सामाजिक सञ्जालमा व्यापक चर्चा र आलोचना भइरहेका छन्। विश्वका आदिवासी जनजातिको अधिकार, पहिचान, संस्कृति र जीवन पद्धतिको संरक्षण तथा उनीहरूका समस्याबारे विश्वव्यापी चेतना अभिवृद्धि गर्ने उद्देश्यले विश्व आदिवासी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 90 देशमा करिब 47 करोड 60 लाख आदिवासी जनजाति बसोबास गर्दै आएका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको बताएका छन्।
खाना पकाउने समयमा कालोबजारी, खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो आएपछि उद्योग मन्त्री गौरी यादवले यस विषयमा गम्भीर चासो लिएकी थिइन्। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएका हुन्। सोही अनुसार आज बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी तथा अनुगमन सुरु गरिएको हो।
पाकिस्तान प्रशासित कश्मीरमा सोमबार तेस्रो चरणको निर्वाचन हुँदैछ। यद्यपि जम्मू कश्मीर संयुक्त अवामी कार्य समिति जेएसीले भने चुनाव बहिष्कार गरेको छ। कश्मीर क्षेत्रमा उत्पन्न असहज परिस्थिति र निर्वाचन लगायत विषयबारे तयार पारिएको सामग्री अबका क्रममा।
सन् 1947मा बेलायती उपनिवेशबाट स्वतन्त्र हुन लागेका बेला भारत र पाकिस्तानको सीमा छुट्याउन लाग्दा सिरल रेडक्लिफले सायदै सोचेका थिए होलान्, उनको एउटा लापरवाहीले भारत पाकिस्तान बीच कहिल्यै नमिल्ने झगडाको बिउ रोपिनेछ। कहिले भारत नटेकेका रेडक्लिफले कोठाभित्र बसेर 5 हप्तामा भूगोल हेरेर भारत र पाकिस्तानको नक्सा कोरेका थिए, जसमा आधा पन्जाब भारतमा पर्यो भने आधा पाकिस्तानमा, त्यस्तै आधा काश्मीर भारतमा पारिएको छ भने आधा काश्मीर पाकिस्तानमा। छिन्न भिन्न भएको पन्जाबी समुदाय अझै पनि आफ्ना आफन्तको विभाजनको समयमा भोगेको हत्या र हिंसा सम्झन्छन्। हालै त्यही वियोगलाई सम्झिँदै इम्तियाज अलीद्वारा निर्देशित मे वापस आउंगा चलचित्र आएको थियो। त्यस्तै जम्मू काश्मीरको अवस्था पनि भिन्न छैन। चाहे भारत प्रशासित काश्मीर होस् या पाकिस्तान प्रशासित काश्मीर, दुवै क्षेत्रका मानिसहरू अरूले झैं मानव भएर सहज जीवन जिउन पाएका छैनन्। पाकिस्तान प्रशासित आजाद जम्मू काश्मीर एजेके भनेर चिनिने काश्मीरमा सोमबार तेस्रो चरणको अन्तिम निर्वाचन हुँदैछ। पुरै ग्रीष्म ऋतुमा अघोषित संकटकालमा बिताएको जम्मू काश्मीरको तेस्रो चरणको निर्वाचन अन्तर्गत दुई जिल्लाको 4 निर्वाचन क्षेत्रमा चुनाव हुन लागेको हो। सुरक्षा चुनौती र भारी मनसुनी वर्षाको कारण निर्वाचन 3 चरणमा गरिएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्, जसमा जम्मू काश्मीरको 53 सदस्यीय विधानसभाको निर्वाचन भइरहेको हो। त्यसो त प्रतिबन्धित नागरिक अधिकार आन्दोलन संयुक्त अवामी कार्य समिति जेएएसी को नेतृत्वमा हप्तौंसम्म विरोध प्रदर्शनले चुनावमा असर परेको छ। काश्मीरको बढ्दो जीवनयापन लागतको विरोधमा प्रदर्शनमा आन्दोलन सुरु भएको थियो। एक समयमा सस्तो आटा र सस्तो बिजुलीमा केन्द्रित यसका मागहरू 38 बुँदामा विस्तार भएका छन्, जसमध्ये प्रमुख काश्मीरी शरणार्थीहरूका लागि आरक्षित 12 विधानसभा सीटहरूको खारेजी हो। त्यसरी सुरु भएको आन्दोलनमा राजनीतिक आन्दोलन जेएएसी, व्यापारी, नागरिक समाजका कार्यकर्ता र स्थानीय राजनीतिज्ञहरूको गठबन्धनमा परिणत भएको थियो। गठबन्धनले विरोध प्रदर्शनको आयोजना गर्यो, जुन सो क्षेत्रमा पाकिस्तान सरकारलाई वर्षौंदेखि सबैभन्दा ठूलो चुनौतीको रूपमा रहँदै आएको छ। गठबन्धनले जुनको सुरुको साता क्षेत्रीय राजधानी मुजफ्फराबादमा लामो मार्चको घोषणा समेत गर्यो, जसले सरकारलाई थप स्वायत्तताको माग स्वीकार गर्न दबाब दियो। सो समूहले जुन 9मा आफ्नो गढ रावलकोटमा मार्च सुरु गर्ने योजना बनाएको थियो। त्यसपछि पाकिस्तान सरकारले बढ्दो अशान्तिलाई मध्यनजर गर्दै जेएसी माथि जुन 5मा आतंकवाद फैलाएको भन्दै प्रतिबन्ध लगायो र केही शीर्ष नेतालाई समेत गिरफ्तार गर्यो। सो क्षेत्रमा तनाव बढ्नुको कारण जेएएसीलाई मानिएको छ। जेएसीले पाकिस्तानको अन्य भागमा बस्ने भारतीय प्रशासित काश्मीरका शरणार्थीहरूका लागि आरक्षित 12 विधानसभा सीटहरूको संवैधानिक विनियोजनको विरोध गर्दै प्रदर्शन गरेको छ। क्षेत्रीय सरकारका अनुसार ती सीटहरू संवैधानिक रूपमा सुरक्षित छन् र केवल संवैधानिक संशोधनको माध्यमबाट हटाउन सकिन्छ। यद्यपि सरकारले जेएएसी को व्यापक मागहरू स्वीकार गरेको जनाएको छ। सोही विषयमा भएको विरोध प्रदर्शनको कारण सुरक्षा बलसँग झडप भयो। उनीहरूले सो विषय तत्काल सम्बोधन नगरे निर्वाचनमा सहभागी नहुने चेतावनी दिए र आफ्ना समर्थकलाई समेत चुनाव बहिष्कार गर्न आग्रह गरेका थिए। जम्मू काश्मीर मानव अधिकार संगठनका अनुसार जुन 5 देखि अगस्तको बीचमा भएको अशान्तिका कारण हालसम्म कम्तीमा 89 जनाको मृत्यु भएको छ। आजाद काश्मीर निर्वाचन आयोगले अगस्त महिनामा बाग जिल्लाको 3 निर्वाचन क्षेत्र र हवेली जिल्लाको 1 निर्वाचन क्षेत्रमा मतदान हुने बताएको थियो। अगस्त महिनामा नै हुने भनिएको सुधानोती र पुञ्च जिल्लामा निर्वाचन स्थगित भएपछि ती निर्वाचन पनि सोमबार हुने भएको हो। अहिलेसम्म सत्तारूढ दल मुस्लिम लीग एनले भइसकेका दुई चरणको नतिजा अनुसार जारी निर्वाचनमा अग्रता लिएको दि हिन्दूले जनाएको छ। यस्तै मीरपुर डिभिजनमा जुलाई 27मा निर्वाचन भएको थियो भने मुजफ्फराबाद डिभिजनमा अगस्त 2मा मतदान भएको थियो। भारत प्रशासित काश्मीरका शरणार्थीहरूका लागि आरक्षित 12 सीटका लागि पनि अगस्त 2मा नै मतदान तोकिएको थियो, तर हिंसा भड्केपछि सो क्षेत्रमा मतदान रद्द भएको थियो। यता आजाद काश्मीर सरकारले सुरक्षा बलले प्रदर्शनकारीमाथि गोली चलाएको वा उनीहरूको मृत्युको लागि जिम्मेवार रहेको जेएएसी को आरोपलाई अस्वीकार गरेको छ। बरु हालैका विरोध प्रदर्शनमा जेएसी प्रदर्शनकारीहरूले सुरक्षाकर्मीमाथि आक्रमण गरेको र दुई सुरक्षा अधिकारीहरूलाई मारेको आरोप सरकारले लगाएको छ। विवादको मुख्य केन्द्रमा रहेको आरक्षण सीट जम्मू काश्मीरको व्यवस्थामा नयाँ होइन। सो व्यवस्था सन् 1960मा लागू गरिएको चुनावी व्यवस्थामा आधारित छ, जुन सन् 1964 र 1970मा कानूनद्वारा सुदृढ गरिएको थियो। त्यसपछि आजाद जम्मू काश्मीरलाई सन् 1974 को अन्तरिम संविधानमा औपचारिक रूपमा मान्यता दिइएको थियो। सन् 2018मा संविधानको 13औं संशोधनद्वारा पनि त्यसलाई पुनः पुष्टि गरिएको थियो। आजाद जम्मू काश्मीर सर्वोच्च अदालतका मुख्य न्यायाधीश चौधरी मोहम्मद इब्राहिम जियाका अनुसार सो आरक्षण सीटहरूको आधार त्योभन्दा पनि अगाडिको एजेके सरकारको 1947 अक्टोबर 24 को स्थापना घोषणा पत्रमा उल्लेख भएको बताउँछन्, जसमा जम्मू र काश्मीर राज्यका जनताको सामूहिक इच्छा प्रतिबिम्बित गर्दछ। शरणार्थीहरूको प्रतिनिधित्व त्यो दस्तावेजमा आधारित एक ठोस ऐतिहासिक आधार हो। जम्मू काश्मीरमा मतदाता संख्या सन् 2021मा 32 लाखबाट बढेर 38 लाख पुगेको छ। 12 शरणार्थी निर्वाचन क्षेत्रमा 4,39,000 मतदाता छन्, जो लाहोर, रावलपिण्डी र सियालकोटमा छरिएर बसेका छन्, जुन ठूलो समस्या भएको जेएएसीका समिति सदस्य कासिफ अब्बास बताउँछन्। उनका अनुसार यो चुनाव जम्मू काश्मीरमा बसोबास गर्ने जनताका लागि हो। यी 12 सीटका मानिस जम्मू काश्मीरको क्षेत्राधिकार बाहिर बस्छन्, जुन व्यवस्था अन्त छैन। यद्यपि सोमबार सो क्षेत्रमा निर्वाचन हुँदैछ र त्यसमा आउने नतिजालाई लिएर सो क्षेत्रका जनता र जेएसीले कस्तो प्रतिक्रिया दिनेछ त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँ उपत्यकाको सडक तथा यातायात प्रणालीलाई सुरक्षित, दिगो र व्यवस्थित बनाउन जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले गुरु योजना तयार गरेको छ। पूर्वाधार विकास मन्त्रालयको समन्वयमा तयार पारिएको सो गुरु योजनाले सन् 2050सम्मको काठमाडौँको सवारी चाप व्यवस्थापनका लागि कुल 35वटा मुख्य परियोजना प्रस्ताव गरेको राष्ट्रिय योजना आयोगका सदस्य तथा पूर्वाधार योजना महाशाखा प्रमुख इन्जिनियर अर्जुन जङ थापाले बताए। सो रणनीतिक गुरु योजनाको कुल अनुमानित लागत करिब 1 खर्ब 88 अर्ब रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरब, पाकिस्तान र टर्कीबीच भएको त्रिपक्षीय रक्षा सम्झौता इरान वा अन्य कुनै देशविरुद्ध लक्षित नभएको टर्कीका विदेश मन्त्री हाकन फिदानले बताएका छन्। उनका अनुसार सो सम्झौता क्षेत्रीय स्थिरताका लागि चालिएको एक कदम हो। अमेरिका इरानमा जारी युद्धका बीच तीन मुलुकबीच भएको सम्झौतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। साउदी युवराज मोहम्मद बिन सलमान, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले मक्कामा सम्झौतामा हस्ताक्षर गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट 2026 को मिति सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलको तेस्रो संस्करणका लागि मिति घोषणा गरेको हो। एनपीएलको तेस्रो संस्करण कार्तिक 9 देखि मंसिर 5 सम्म हुने भएको छ। एनपीएलका लागि अक्सन सम्पन्न भइसकेको छ भने अहिले विभिन्न टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्ध गर्ने क्रम सुरु भइसकेको छ। क्यानले घोषणा गरेको मिति दशैं र तिहारको बीचमा परेको छ। मिति तोके पनि खेल तालिका भने सार्वजनिक भएको छैन। पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो भने दोस्रो संस्करणमा लुम्बिनी लायन्स च्याम्पियन बनेको थियो। सुदूरपश्चिम रोयल्स दुवै पटक उपविजेता बनेको थियो। यसैबीच सुदूरपश्चिम रोयल्सले इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैबलाई नेपाल प्रिमियर लिग एनपीएल 2026 का लागि अनुबन्ध गरेको छ। जैब सुदूरपश्चिमका लागि एनपीएलमा अनुबन्ध हुने पहिलो विदेशी खेलाडी हुन्। उनी एनपीएलको पहिलो संस्करणमा पनि सुदूरपश्चिमबाट खेलेका थिए र प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका थिए।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन हेर्न सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।